जब नेपाली समाजमा हामीले सुशासन, विकास र समृद्धिको यो राष्ट्रिय लक्ष्य हासिल गरेर जब हामी समृद्ध नेपाल बनाउँछौँ, सबै नेपाली जनतालाई सबैका घर आँगनमा खुसी, सुख र समृद्धि हामीले प्राप्त गर्दाका दिनमा कम्युनिस्ट पार्टी स्थापनाका सबै उद्देश्यहरू पुरा हुन्छन्। यी सबै उद्देश्यहरू पुरा भइरहँदा बाँकी रहेको सामाजिक सांस्कृतिक रूपान्तरण गर्ने यो कार्यभार पनि पुरा हुन्छ। हाम्रो देशमा जो हामीले एउटा राष्ट्रिय पुँजीको विकास गरेर आर्थिक समृद्धिसँगै देशलाई, नेपाली समाजलाई आर्थिक हिसाबले रूपान्तरण गर्ने जुन कार्यभार छ, यो कार्यभार पनि पुरा हुन्छ। सामाजिक सांस्कृतिक रूपान्तरणसँगै समाजमा भएका सबै खालका शोषण, विभेद र असमानताहरू ती पनि समूल अन्त्य हुन्छन्। अनि आर्थिक रूपान्तरणसँगै जनताको एउटा जीवनमा एउटा सुख र परिवर्तनको अनुभूति स्वाभाविक रूपमा आधारभूत वर्ग तहका जनताले पनि त्यो अनुभूति गर्ने परिस्थिति निर्माण हुँदाको दिनमा स्वाभाविक हामीले त्यहाँ सामाजिक न्याय भेट्छौँ, हामी आर्थिक समानता कायम गर्न सक्छौँ। यस हिसाबले नेपाली समाजको सामाजिक, सांस्कृतिक र आर्थिक रूपान्तरणसँगै नेपाली समाज समाजवादमा सङ्क्रमण गर्छ। जब नेपाली समाजलाई हामीले समाजवादमा सङ्क्रमण गरेर त्यस हिसाबले रूपान्तरित गर्ने दिनमा साँच्चीकै तपाईँ हामीले सोचे जस्तो एउटा कम्युनिस्ट व्यवस्थाले परिकल्पना गरेका यसका मूल्य मान्यताको जगमा राज्य व्यवस्था, सामाजिक व्यवस्था सञ्चालन हुने त्यो परिवेश निर्माण हुन्छ। यसको सारा अब बाँकी रहेको एउटै कुरा विकास र समृद्धि। यही विकास र समृद्धि कम्युनिस्ट पार्टी स्थापनाको घोषित लक्ष्य उद्देश्य मध्येको बाँकी रहेको लक्ष्य उद्देश्य अब यही विकास र समृद्धिको उपलब्धि, यो लक्ष्य, यो उद्देश्य हासिल गर्ने दिशातर्फ अहिले कम्युनिस्ट पार्टीका सरकारहरू वडादेखि केन्द्रसम्म जसरी कम्युनिस्टहरूको नेतृत्वमा सरकार बनिरहेको छ, यी अनुकूलताहरू हाम्रा बीच छन्। स्रोत साधन परिचालन गर्नेदेखि लिएर राज्यको राजकीय शक्ति र सामर्थ्यलाई यी लक्ष्य उद्देश्य हासिल गर्ने दिशातर्फ परिचालित गर्ने जुन अनुकूलता हामीसँग कायम भएको छ, हो यो अनुकूलतालाई सदुपयोग गरेर बाँकी रहेको काम यही विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशातर्फ नै हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले, नेकपाले अहिले एक सूत्रीय रूपमा सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर समृद्ध नेपाल सुखी नेपाली बनाउने यो लक्ष्यका साथ अहिले पार्टी अगाडि बढिरहेको छ। पार्टीको यो घोषित नीति अनुरूप अहिले सरकारले यस हिसाबले काम गरिरहेको छ। जब यो अनुकूलतामा यस हिसाबले पार्टी अगाडि बढिरहेको छ, सरकार अगाडि बढिरहेको छ, यो अनुकूलता, यो परिवेश हामीसँग छ। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने हिसाबले ठुला पार्टीहरू अहिले एक भएर अगाडि बढिरहेका छन्। यो परिवेशमा हामी कहीँ कतैबाट निराश हुनुपर्ने, मन खिन्न बनाउनु पर्ने त्यो कुनै अवस्था हामीलाई लाग्छ देखिँदैन। अहिले स्वाभाविक रूपमा केही विषयहरू उठेका छन्। सरकार गठन भएको यो 8-10 महिनाको बिचमा मैले अघि नै भने, सरकारले जनताकै चाहना, भावना, आकांक्षा अनुरूप अलि तीव्र गतिका साथ काम भएन कि भन्ने जुन कुराहरू आएका छन्, यो कुरालाई पनि हामीले दुईटा कोणबाट हेर्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु।
चौकी नै पोखाएको।
कस्तो हुन्छ, यता आवाज अलिक आयो हुन्छ।
ढोका लगाइदिनु ढोको।
यसलाई पनि हामीले दुईटा कोणबाट हेर्नुपर्ने हुन्छ।
एउटा सामान्य हिसाबले नै हो यो दुई तिहाईको
त्यतिकै रहन दिउँ न।
यो शक्ति भएको सरकार, एउटा राजनैतिक स्थिरता, लामो समय मुलुक राजनैतिक अस्थिरता मुलुकले झेल्नु परेकै कारण विकासले गति लिन सकेन। यो हामी सबैले महसुस गरेको कुरा थियो। यही कुरा चुनावमा हामीले नारा नै बनायौँ। स्थिर सरकारका लागि, राजनैतिक स्थायित्वका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई त्यति बेला वाम गठबन्धनलाई विजय गराउनुहोस् भनेर हामीले चुनावी नारा यसैलाई ब्यानर बनाएर हामी अगाडि बढ्यौँ। जनताले त्यो आशा अपेक्षाका अनुरूप झन्डै दुई तिहाईको बहुमत पनि दिनुभयो। त्यस हिसाबले हेर्दा स्थिर सरकार, बलियो सरकार अनि जुन हिसाबको सरकारका सङ्कल्पहरू छन्, पार्टीले जुन हिसाबले घोषणापत्र जनताको बिचमा जारी गरेको थियो, त्यो हिसाबले तीव्र गतिमा काम भएनन् कि भन्ने सन्दर्भमा स्वाभाविक यहाँहरूको पनि त्यो खालको गुनासो रहन सक्छ। त्यसलाई हामीले स्वाभाविक हिसाबले पनि लिनुपर्ने एउटा पाटो छ। यो पाटोको सन्दर्भमा म एकछिनपछि आउँछु। सँगै अर्को कुरा कसरी आइरहेको छ भने अहिलेको सरकार, यो सरकारलाई असफल बनाउन सकियो भने, यो सरकार असफल हुँदा केवल हिजो अस्तिको सरकार असफल भए जसरी यो सरकारको मात्रै सफलता र असफलतासँग अहिले विषय जोडिँदैन। किन भन्दा दुई तिहाई नजिकको त्यो सामर्थ्य, त्यो शक्तिको सरकार, दुईटा ठुला मूल प्रवाहका कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर गठन भएको सरकार, इतिहासकै सबैभन्दा बलियो सरकार, यो सरकार कमजोर हुँदा सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलन नै कमजोर हुन्छ। यो सरकार असफल हुँदा सरकार मात्रै असफल हुँदैन, नेपाल कम्युनिस्ट पार्टी नेकपा असफल हुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै असफल हुँदैन, सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलन नै असफलतातर्फ जान्छ। यहाँ धेरै अरू जटिलताहरू सिर्जना हुन्छन्। यो रणनीतिक यसका मर्महरू, यी सबै कुराहरूको हिसाब किताब गरेर नै यो सरकारलाई असफल बनाउनका निम्ति कम्युनिस्ट विरोधी सबै अन्तर्राष्ट्रिय पुँजीवादी साम्राज्यवादी शक्तिदेखि लिएर हाम्रा देशभित्रकै यथास्थितिवादी पुँजीवादी शक्तिहरू पनि यो सरकारलाई कमजोर पार्नका लागि, यो सरकारलाई असफल सिद्ध गर्नका लागि विभिन्न खालका अफवाहहरू र एक खालको स्याल हुइया पनि गरिरहेका छन् कि खोइ यो सरकार बनेको 8-10 महिना भइसक्यो होइन, वर्ष दिन बित्न लाग्यो, के गर्यो भन्ने हिसाबका स्याल हुइयाहरू पनि छन्। यो स्याल हुइयाहरूलाई तपाईँ हामीले यस हिसाबले नै गम्भीरतापूर्वक विश्लेषण गरेर यो केवल सरकारको सफल र असफलसँग, सफलता र असफलतासँग मात्रै यो विषय जोडिएको छैन है। यो विषय त सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनलाई असफल बनाउने हिसाबले यी षड्यन्त्रमूलक ढङ्गबाट यो हिसाबको कुराहरू आइरहेको छ भन्ने हिसाबले पनि नेपाल कम्युनिस्ट पार्टीको सिङ्गो पार्टी पङ्क्तिले तपाईँ हामीले यस हिसाबबाट मसिनो गम्भीरतापूर्वक सूक्ष्म विश्लेषण गरेर हामी निष्कर्षमा पुग्न जरुरी छ। यो एउटा पाटो छ। यस हिसाबले पनि योजनाबद्ध ढङ्गबाट कहाँनिर कमजोरी पाइन्छ, कहाँनिर दोष र खोट देखाउन सकिन्छ भन्ने हिसाबले मसिनो गरी पिछा लाग्दा त अहिले विरोधीहरूले उठाएका विषयहरू के छन्? त्यही निर्मला हत्याकाण्ड होइन, यस्तै यस्तै दुई चारवटा विषयहरू विधिभन्दा बाहिर गएर त राज्यले केही गर्न मिलेन। स्वाभाविक ती प्रमाणहरू नष्ट गर्ने प्रहरीहरूलाई एउटा कानुनी दायरामा लिएर आएर राज्यले कारवाही पनि अगाडि बढाइरहेको छ। तर यस्ता कतिपय विषयहरू, यही बीचमा भएका विषयहरूमा पनि विधिभन्दा बाहिर गएर त राज्यले केही गर्न मिलेन। स्वाभाविक ती प्रमाणहरू नष्ट गर्ने प्रहरीहरूलाई एउटा कानुनी दायरामा लिएर आएर राज्यले कारवाही पनि अगाडि बढाइरहेको छ। तर यस्ता कतिपय विषयहरू, यही बीचमा भएका विषयहरूमा पनि।